प्रणाम जी।
कुटुम्बा कोटो सुपारी दाना कुटुम्बा कोटो ल जोगिन्दरको पान हजुर, पान हजुर। नम्बर हजुर, नमस्कार हजुर।
नमस्कार।
हजुरको नाम के छ हजुर?
हजुर, मेरो नाम प्रकाश श्रेष्ठ छ।
हजुर प्रकाश श्रेष्ठ हजुर।
हजुर।
ए हजुर, यो ठाउँको नाम के छ हजुर?
झम्सीखेल।
झम्सीखेल। अरे बापरे, झम्सीखेल हजुर। नमस्ते नमस्ते, how are you? थोडा बहुत हामीलाई पनि अङ्ग्रेजी आउँछ हजुर। धन्यवाद हजुर, नमस्कार। यसरी पर्यटक नेपालमा आइदियो भने हाम्रो नेपाल कति हजुर धनिक हुन्छ। नमस्कार हजुर। दाजु, यो झम्सीखेल छ? झम्सीखेल भनेपछि हाम्रो याद आयो। त्यो एउटा के हजुर, एक्सर्साइज गर्ने ठाउँ, जिम गर्ने ठाउँ। यो हाम्रो हिमालय रोडिजको समन श्रेष्ठले जिम गर्ने के भन्नुभयो त्यो? पम्प कहाँ छ थाहा छ हजुरलाई?
हजुर, यहाँबाट चाहिँ सिधा जानुहोस्, दायाँ घुम्नुहोस्, चार तला बिल्डिङ छ, त्यसमै छ।
यहाँबाट सिधा त्यहाँबाट दायाँ, दायाँबाट कता?
त्यो चार तला बिल्डिङ छ, त्यही बिल्डिङमा छ
बिल्डिङ छ हजुर, त्यो बिल्डिङको माथि छ त्यो पम्प।
पम्प।
अच्छा ल, धन्यवाद हजुर, नमस्कार हजुर, ल धन्यवाद हजुर, धन्यवाद, बाप रे बाप, धन्यवाद हजुर। अच्छा, यहीँबाट सिधा छ हजुर। र जोगिन्दर हजुर, जोगिन्दर हजुर, ल हजुर आयो। अरे बाप रे, कति सुन्दर ठाउँ छ हजुर। कुटुम्बा कुटु सुपारी दाना कुटुम्बा कुटु। ल हजुर, जोगिन्दर आयो हजुर, जोगिन्दर। कुटुम्बा अरे जोगिन्दरको पान हजुर, पान हजुरलाई खाउँ। जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर। अच्छा यही छ हजुर। पम्प यही छ। एक तला, दो तला, तीन तला, चार तला, यही छ, सबको उपर भन्नुभयो थियो उहाँले। बस बस यही छ हजुर। नमस्कार हजुर। सबैभन्दा माथि भनेको थियो। जय रामजी की हजुर, जय रामजी। The pump. अच्छा अच्छा, यो पम्चर भएछ, त्यही भएर the pump भनेछ। यसलाई पम्प दिएर चाहिँ यसलाई पम्चर बनाउने भएर पम्प भनेछ कि के हो? अच्छा, त्यही एक्सर्साइज गर्ने ठाउँको नाम पम्प छ हजुर। अच्छा ल, कस्तो सजाएछ। अरे बाप रे बाप, हट हट, the pump हजुर। बा नमस्कार हजुर, नमस्कार। बडा बडा ठाउँ क्या हजुर। अरे बाप रे बाप, बाप रे बाप, अरे बाप रे बाप, यो त पम्पहरू एक्सर्साइज गर्ने ठाउँ त धेरै माथि रहेछ हजुर। बाप रे, फोटै फोटो छ हजुर। कता छ यता? अच्छा, स्कुटीलाई हजुर लुगा लगाइदिएछ। अच्छा, जाडो मौसम छ, स्कुटीलाई पनि जाडो भएछ, त्यही भएर लुगा लगाइदिए, स्वेटर लगाइदिएछ। माथि रहेछ हजुर, माथि रहेछ हजुर। अरे बाफ रे बाफ, बडा रमाइलो ठाउँ रहेछ हजुर। अरे बाफ रे बाफ, एक्सर्साइज गरेछ। ए जोगिन्दर हजुर साइकल नभएर हिँडेर पान बजीले चाहिँ यहाँ साइकल झुन्डाएछ हजुर। कुटुमा कोटो सुपारी दाना कुटुमा कोटु the DH the PUMP pump. अच्छा होइन, पम्पमा त हजुर मान्छेले पेट्रोल हाल्थ्यो, डिजल हाल्थ्यो, यहाँ त पम्पमा एक्सर्साइज गर्छ भन्छ। हाम्रो यो हिमालय रोडिजको विजेता समन श्रेष्ठजी यहाँ एक्सर्साइज गर्नुहुन्छ भनेर सुनेछु। अच्छा यहीँ छ क्यारे माथि हजुर पम्प हजुर। कस्तो ठाउँ छ यार। अरे वाह अरे वाह, जय रामजी की हजुर, जय भगवान पशुपतिनाथ हजुर, जय भोले बाबा। यही हुनुहुन्छ समनजी हजुर, समनजी देखेछु। अच्छा, र सब खेलाडीहरू हुनुहुन्छ। यो जिम बनाउने ठाउँ छ हजुर, मसल बनाउने ठाउँ छ, एक्सर्साइज गर्ने ठाउँ छ हजुर। अरे बाप रे बाप, अरे समनजी जस्तो समनजी त हुनुहुन्छ त हजुर।
यही एक्सर्साइज गर्नुहुन्छ होला, यही चाहिँ हजुर बडी बनाउनुहुन्छ होला, त्यही भएर उहाँले हिमालय रोडी जित्नु भएको छ हजुर। हिमालय रोडी जित्न दिमाग पनि बल पनि चाहिन्छ भनेको सुनेको थियो, यही रहेछ हजुर। आज उहाँलाई भेट्न यति दुःखले आएछु हजुर, यो पम्पमा हजुरको के भन्छ पम्पमा हजुर आएछु हजुर। समनजी, समनजी, अरे हट जोगिन्दर बोले प्रणाम जी। समनजी नमस्कार हजुर।
ओहो जोगिन्दरजी नमस्कार, आउनुहोस्।
अरे बाब्रे, बाँदरको जस्तो माथि चढ्नु भएछ हजुर, हामीलाई गेटबाट हेरिरहेको थिएँ हजुर।
ए हो, ल आउनुहोस् आउनुहोस्, बस्नुहोस्, आरामै छु, बस्नुहोस्।
अरे पसिनै पसिना आएछ हजुर, आराम हुनुहुन्छ हजुर? हजुरलाई खोज्दै आएको हजुर, एकछिन बसेर गफ गर्न मिल्छ हजुरसँग?
मिल्छ, बस्नुहोस्, आउनुहोस्, केही हुँदैन केही हुँदैन।
डिस्टर्ब त भएको छैन हजुरलाई? धन्यवाद, बस्नु बस्नुहोस् हजुर। कता कता बस्नु हजुर?
तपाईँ यता बस्नुहोस्, म यता बस्छु।
ए हस् हस्, धन्यवाद हजुर।
ल
अच्छा यो के छ हजुर?
यो पानी
ए यसलाई यहाँ राख्नु मिल्छ हजुर? हजुर पान खिलाउन आएको त हजुर।
मिल्छ मजाले।
यो अहिले के गर्नुभएछ हजुर? यो झुन्डिनुको कारण के छ हजुर?
यो चाहिँ मसलअपहरू भन्छ यसलाई चाहिँ।
हजुर मसला
रिङमा क्यालिस्थेनिक्सको वर्कआउटहरू गरिरहेको थिएँ।
हामी त केही बुझेन हजुर। वर्कआउट भन्नु, यो नेपालीमा भन्नुहोस् न, यो के, यो झुन्डेपछि के हुन्छ?
यो चाहिँ अब शरीरको बडी बन्छ, माथिको बडीहरू बन्छ होइन, अनि कोअर्डिनेसनहरू हुन्छ, कसरी मिलाएर गर्ने भन्ने कुराहरू हुन्छ।
यो बडी बन्छ हजुर। अच्छा यो के छ हजुर?
यो चाहिँ
अरे बाप रे, त हाम्रो गाउँघरमा दसैँमा पिङ खेलाए जस्तो छ हजुर।
यो रथ तान्ने डोरी यही त हो, रथ तान्छ नि।
अच्छा मच्छिन्द्रनाथको यही छ हजुर। जय मच्छिन्द्रनाथ हजुर। त यहाँ झुन्डिन मिल्छ कि मिल्दैन?
मजाले झुन्डिनुहुन्छ।
तर यो बडा, यो आज हामी पहिलोचोटि हजुर, हामी मधेसको मान्छे छु, हुन त हाम्रो मधेसमा पनि होला, तर हामी त आएको थिएन। यो सब के, यो सब जिम गर्ने चिज छ हजुर, यो त बडी बनाउने हजुर।
हजुर, यहाँ चाहिँ आएर कसरत गर्ने हो, बडी बनाउने मात्र होइन कि कसरी स्वस्थ रहने, आफ्नो शरीरलाई कसरी बलियो बनाउने,
अरे सोच रहने हजुर। अच्छा यो कुद्ने उद्ने सब छ होइन हजुर यसमा?
कुद्ने उद्ने सबै यहीँ कुद्छौँ हामी, यहाँ चढ्छौँ, पुलअपहरू गर्छौँ, आफ्नो शरीरलाई बलियो बनाउने।
अच्छा यो पुसअप उसअप सब हजुर।
हजुर मजाले।
अरे बाफ रे बाफ, यो भकुन्डो जस्तो के छ हजुर?
भकुन्डोमा चाहिँ हामीले के गर्छ भन्दाखेरि यो पेट हुन्छ नि, पेट र ढाड, त्यो बलियो बनाउनलाई प्रयोग गर्छ,
हजुर हजुर, यो पेटलाई दबाउन घटाउनलाई
घटाउन, बलियो बनाउनलाई।
हजुर।
एब्स भन्छ नि।
हाम्रो पेट हजुर, हामी पनि रातमा पनि हजुर चाउर खान्छौँ, साँझमा पनि चाउर खान्छौँ, पेट बडा ठुलो, यो पेट घटाउन के गर्नुपर्छ?
चाउर नखानुहोस्।
चाउर नखानु, चामल हजुर, भात खान्छ हजुर,
चाउर भन्ने के हो? ए चाउर। ए
रोटी खानु रातमा हजुर,
हजुरले नर्मल दाल भात जे खाए नि हुन्छ, गुलियो कम खाएर एक्सर्साइज गऱ्यो भने चाहिँ मजाले घट्छ, मजाले।
तर एक्सर्साइज गर्नुपर्छ, पेट घट्छ हजुर। धन्यवाद हजुर। ल हजुरलाई धन्यवाद पनि आज दिनु छ हजुर। हिमालय रोडिजको एउटा विजेता हुनुभएको छ, बडा खुस लाग्यो।
हजुर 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 हजुर
नेपालकै पहिलो एउटा यस्तो कार्यक्रम हिमालय रोडिज हजुर होइन, आज तपाईँ विजेता भएर चिनिनु भएको छ, बडा खुस लागेको छ। र हजुरसँग एउटा हजुरको जिम गरेको यो थलोमा आएर हजुरलाई पान खिलाउने सौभाग्य पाएँ हजुर। जय बाबा पशुपतिनाथ, जय जय भगवान हजुर। यो पम्प भन्छ, यसलाई पम्प भन्छ, जिम गर्नेलाई जिम गर्ने ठाउँ भन्छ कि पम्प भन्छ?
हजुर।
यसलाई पम्प भन्छ त मान्छेले।
पम्प चाहिँ किन भनेको भन्दाखेरि पम्प भनेको चाहिँ कसरत गरिसकेपछि फुल्लिन्छ नि होइन, त्यो फुल्लिनेलाई चाहिँ अङ्ग्रेजीमा पम्प भन्छ क्या।
अच्छा
अनि त्यही कसरत गरेपछिको
अच्छा, हामीले त पेट्रोल हाल्ने ठाउँमा यो पेट्रोल पम्प होइन, डिजल पम्प, पानी तान्ने पम्प यो सम्झेको थियो, यहाँ पम्प भन्दो रहेछ हजुर।
मान्छेहरूले चाहिँ त्यही भन्थ्यो, तर यो चाहिँ खास त्यस्तो खालको हो,
अच्छा, यो जिउ फुलाउने भएर पम्प भनेको हजुर।
कसरत गरेर फुल्लिनु पऱ्यो, त्यही नै हो पम्प।
हजुर ल बडा खुस लाग्यो हजुर। आज हजुर सौभाग्य पाएको यो जोगिन्दरले। जय भगवान पशुपतिनाथ, जय बजरङ्ग बली सीताराम, जय हनुमान। हजुरलाई आज पान खिलाउन आएको छु। कुन पान खाउँ?
हुन्छ।
जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
सबैभन्दा मिठो पान कुन चाहिँ हुन्छ?
मिठा पान हजुर।
मिठा पान।
हजुर सबैभन्दा मिठो पान।
ल मिठो पान।
धन्यवाद हजुर। हजुरलाई पान खिलाउन पाउनु हाम्रो पनि सौभाग्य छ हजुर। यो हजुर भगवान गुरु गोरखनाथको आशीर्वाद छ, दुर्गा भवानी जननी माताको आशीर्वाद छ।
यो सबै हालेर बनाउनुहुन्छ कि हो?
यो सब मसला छ हजुर। हजुर मसला छ हजुर।
ए ए
यो सब बहुत राम्रो मसलाहरू प्रयोग गरेको छु हजुर। यो मसला छ हजुर। बस बस बस, खुसी लाग्यो हजुर हजुरसँग भेटेर आज।
ए तपाईँ पनि यहाँ म कसरत गर्ने ठाउँमा आउनुभयो, मलाई पनि खुसी लाग्यो।
हामी यहाँ ललितपुरतिर आएको थियो होइन।
हजुर
अब यो जाडोको बेलामा अचेल यो कति चाहिँ त्यो हाम्रो त्यो कटघेराको जुन पान पसलमा बडा सिमसिम हुन्छ हजुर होइन, घाम कतैबाट पनि आउँदैन, बडा जाड हुन्छ।
हजुर हजुर
है आज जिउ पनि तङ्ग्राउँछु होइन, भोलि हिमालय रोडिजको लागि प्रतिस्पर्धी हुन्छु भनेर पान बेच्दै ललितपुर आएको थियो।
मजाले।
झप्सीले हामीलाई याद आयो, हाम्रो समनजी त यतातिर बस्नुहुन्छ, सुनेको थिएँ यतातिर यो मोच पम्पतिर कता एक्सर्साइज पनि गर्नुहुन्छ भने सुनेको थिएँ।
हजुर
अनि यो के झम्सी खेल कि के भन्छ हजुर?
झम्सी खेल।
झम्सी खेलमा आएको थियो। यहाँ हजुर मोच पम्प कता छ भनेको हट एउटा दाजुले देखाइदिनु भयो, अनि सटसली आएको हजुरसँग भेट्ने सौभाग्य पाएको छु हजुर।
हजुर। ए ए, गाह्रो त भएन?
नहीं कहाँ गाह्रो हुन्छ हजुर, बडा खुस हुन्छ।
ए ल ठिक छ।
तर हामी जोगिन्दरलाई हजुर यस्तो गर्नु पर्दैन, हामी दिनमा 9 किलो 10 किलोमिटर हिँड्छु हजुर।
ए
र पान हजुर, जोगिन्दरको पान, जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर, पान खाऊ हजुर भन्दै अहिले हामी हजुर यो पुतली सडक, यो माइती घर, कुपन ढोल, पुल चोक हुँदै हामी यो झम्सी खेला आएछु हजुर।
हजुर हजुर, हिँड्दै हिँड्दै।
हिँड्दै हिँड्दै आएछु, हामी गाडी उडी कहिले चढ्दैन हजुर।
ए तपाईँको वार्मअप चाहिँ भयो उसो भए?
हाम्रो बुवा आमा हजुर।
वार्मअप चाहिँ भयो।
वान अप भनेको के छ?
वार्मअप भनेको चाहिँ तपाईँको अब एक्सर्साइज गर्नको लागि शरीर चाहिँ रेडी भयो।
ए अच्छा, यो त हजुर भगवान्को हजुर, यो त वान अप भयो, वान अप भन्छ यसलाई, वान अप, ए वान अप हजुर।
वार्मअप।
यो हाम्रो बच्चा बोल्छ हजुर हाम्रो, हामी त अब पढे लेखेको मान्छे छैन, अङ्ग्रेजी हामीलाई त्यति आउँदैन हजुर।
अब हामीले चाहिँ अब अङ्ग्रेजीमै।
एकजना कुइरेसँग भेट भएको थियो होइन, अनि उहाँले चाहिँ भन्नुभयो एउटा अङ्ग्रेजी गीत गाइदिनुहोस् भनेर हामीले एउटा सानो गीत पनि गाइदिएको थियो होइन, तर अङ्ग्रेजी बोल्दैन, सानो गीत हामीले गाइदिएको थियो ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, यो बाहेक हामीलाई केही आउँदैन हजुर।
हजुर हजुर, यो गीत त मैले पहिलोपटक सुने।
हजुर धन्यवाद हजुर, धन्यवाद। बस अच्छा, हजुरको पान हामी तयार गर्दैछौँ, मरमसलाहरू सब हालेर हजुर।
धेरै पिरो नहाल्नु है,
पिरो थोरै हामी हजुर यो ससेज बनाउने मान्छे छ, पान बनाउने मान्छे कहाँ पिरो हुन्छ हजुर यो?
पिरो हुन्न?
यो थोरै हजुर यो मिठाई हालेको छु, सब मिठा हुन्छ, मिठा पानमा सब मिठा हुन्छ हजुर, सब मिठा हुन्छ हजुर।
ए ए
हजुर हिमालय रोडिजको एउटा धेरै प्रतिस्पर्धीमध्ये सबै प्रतिस्पर्धीलाई उछिनेर हिमालय रोडिजको विजेता हुनुभयो।
हजुर,
यसको श्रेय कसलाई दिनुहुन्छ? आफैलाई दिनुहुन्छ कि आफ्नो मेहनतलाई दिनुहुन्छ कि आफ्नो बुद्धिलाई दिनुहुन्छ कि आफ्नो बललाई दिनुहुन्छ हजुर?
श्रेय त सबै कुरामा गइ जान्छ, किनकि मैले एउटा चिजले मात्र जितेको त होइन।
हजुर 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 हजुर
अब मैले कसरी चाहिँ मान्छेहरूसँग व्यवहार गर्छु, कसरी बोलीचाली गर्छु, प्लस मेरो चाहिँ अब फिजिकली पनि म एकदमै एक्टिभ थिएँ, अनि मान्छेहरूसँग कुटनीतिज्ञतामा पनि म त्यति अब कुटनीति नगरे पनि राम्रोसँग व्यवहार गर्थेँ।
हजुर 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 हजुर।
यी नै कुराहरूले गर्दाखेरि
यसमा यो हिमालय रोडीमा कुटनीतिको पनि चाहिन्छ हजुर।
चाहिन्छ।
त्यो हामीले सुन्थ्यो कुटनीतिक भनेको त राजनीतिकमा युज हुन्छ हजुर, यो खेलमा पनि चाहिन्छ हजुर,
खेलमा पनि राजनीतिक हुँदो रहेछ।
कुटनीतिक चाहिन्छ हजुर।
हजुर,
अरूलाई कसरी पछार्यो, उसलाई पछार्न सक्यो भने आफू अगाडि बढ्यो होइन हजुर?
तर त्यसरी गर्न चाहिँ मलाई मन लाग्दैन होइन, अनि मैले चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर भनिरहेको हुन्छु।
हजुर हजुर। नेपालको पहिला नेपाली टेलिभिजनको इतिहासमा पहिलो गेम भनिन्छ यसलाई रोडिज होइन, हिमालय रोडिज।
हजुर हजुर
आज त्यसको पहिलो विजेता हुनुहुन्छ तपाईँ होइन?
हजुर।
कतिको आफूलाई कतिको चाहिँ खुसी हुनुभएछ हजुर यसमा भन्नुहोस् त हजुर।
त्यस्तो साह्रो खुसी भन्दा पनि मलाई चाहिँ गर्व छ नेपालको पहिलो रोडिज हुन पाउँदाखेरि।
हजुर हजुर
धेरै मान्छेले चिनेको छ, धेरै मान्छेले समन भनेर चिनेको छ, समनले के के गर्छ भनेर थाहा भएको छ, मैले के के गर्न मन छ आगामी दिनहरूमा भनेर धेरै मान्छेले थाहा पाएको छ।
बस बस थाहा भएको छ हजुर। हजुर
त्यही नै चिजमा मलाई चाहिँ गर्व लाग्छ।
वाह वाह, बडा खुस हजुर, बडा खुस हजुर, बडा खुस हजुर, बडा खुस लगायो हजुर। हजुरको हजुर बडा मजाको हजुरको कार्यक्रम टेलिभिजनमा हेरेको थियो हजुर, दौडेको हजुरले विभिन्न साहसिक गेमहरू खेलेको हेरेको थियो।
हजुर
आज हजुरले प्रत्यक्ष रूपमा एक्सर्साइज गर्ने ठाउँमा आएर हजुरलाई पान खेलाउन पाउनु हाम्रो जय जय मत्स्य नारायण भगवानको आशीर्वाद छ हजुर।
हजुर हजुर। मलाई पान खान एकदम मन लागिरहेको छ अहिले चाहिँ।
बन्दैछ हजुर, पान बन्दैछ, पान बन्दैछ हजुर।
तपाईँले बनाउँदै हुनुहुन्छ, म हेर्दैछु।
यहाँ कति घन्टा एक्सर्साइज गर्नुहुन्छ हजुर दिनमा हजुर?
दिनमा कम्तीमा चाहिँ 1 घन्टा चाहिँ गरिन्छ, 1 घन्टा चाहिँ।
दिनमा हजुर। सुनेको छु हजुर हामीले हजुर त उड्न पनि सक्नुहुन्छ अरे होइन, पहाड पनि चढ्न सक्नुहुन्छ अरे।
हजुर हजुर हजुर।
यो उड्न सकिन्छ हजुर? मान्छे उड्न सक्छ हजुर?
अब उड्ने भन्नाले अब हावामा उडिरहेको जस्तो गरी चाहिँ देखिन्छ, देख्न चाहिँ उडेको जस्तै हुन्छ।
हजुर जसरी अहिले यो उड्नुभयो त्यसरी हजुर।
हजुर हजुर। केही पलको लागि चाहिँ उडेको जस्तै हुन्छ।
बस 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 बस। आज तपाईँ उड्न सक्नुहुन्छ, कुद्न सक्नुहुन्छ, दौडिन सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ होइन?
हजुर।
एक्सन हिरो भएर फिल्म खेल्न मिल्दैन हजुर?
एक्सन हिरो भएर सकिन्छ।
अफर आएछ कि छैन हजुर?
अब त्यस्तो अब अफर आएको भन्नाले पनि म चाहिँ अब केही नेपालमा खेलकुदतिर चाहिँ विकास गर्नलाई मन छ।
हजुर
खेलकुद सम्बन्धी केही मुभीहरू छ, त्यस्तो भयो भने चाहिँ खेलिन्छ।
खेल्ने इच्छा छ हजुर। जस हाम्रो शुभकामना छ हजुरलाई, हजुरको सफलताले सफलता चुमोस् हजुर।
हजुर,
हामी हजुरलाई शुभकामना दिन चाहन्छु। बडा खुस लागेको छ हजुर।
धन्यवाद।
अलिकति अब यो हामी हिमालय रोडिज आज पहिलो विजेता हुनुहुन्छ हजुर होइन? हजुरले चकित बनाउनु भएछ सबैलाई होइन।
हजुर।
हिमालय रोडिजमा अब भोलिको दोस्रो संस्करण हुन्छ कि हुँदैन हजुर यसको?
हामी यसकै बारे कुरा गर्दै थियौँ।
हजुर।
अब छिटै नै केही महिनाभित्र नै दोस्रो संस्करण पनि आउँदैछ।
अच्छा, त्यसो दोस्रो संस्करणमा आउने खेलाडीहरूलाई तपाईँ एउटा पहिलो संस्करणको विजेताको हैसियतले भन्नुपर्दा के भन्नुहुन्छ हजुर?
हजुर हजुर। अब दोस्रो संस्करणको मान्छेहरूमा जो जो पनि आउनुहुन्छ उहाँहरू चाहिँ अब उहाँहरूले देखिसक्नु भइसक्यो कि अगाडि के के हुन्छ होइन।
हजुर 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 हजुर
अब उहाँहरूलाई धेरै भनिराख्नु पनि पर्दैन, अलि बुझिसक्नु भएको छ।
पर्दैन हजुर, बस हजुर।
तर यति नै भन्न चाहन्छु कि आफूमा जे छ त्यो प्रतिभा चाहिँ उजागर गर्नु, त्यो भयो भने चाहिँ आफ्नो युनिकनेस भन्छ, त्यो कुरा चाहिँ राम्रो देखिन्छ।
हजुर एउटा विजेता हुनुहुन्छ, हजुरले भन्नु पर्यो रोडिजबाट आम दर्शकले के शिक्षा पाउँछन् हजुर भन्नुहोस्।
हजुर हजुर। रोडिजबाट शिक्षा पाउने कुरा चाहिँ एउटा मान्छेमा, हजुर हजुर,
हजुर हजुर। हामी टेलिभिजनको पर्दामा रोडिज कार्यक्रम हेरिरहेको एउटा दर्शकलाई एउटा विजेताको हिसाबले रोडिज हेरेर हामीले के शिक्षा पाउँछौँ र के फाइदा हुन्छ हजुर भन्नुहोस्।
मानिसमा हुनुपर्ने गुणहरू के के हो, उसको चरित्र कस्तो हुनुपर्छ, अनि उसको व्यवहार कस्तो हुनुपर्छ, उसको दायित्व के के हुन्छ, त्यो कुरा चाहिँ मान्छेले बुझेर के के गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ रोडिजले सिकाइन्छ।
हजुर हजुर हजुर।
अनि त्यो चिज आफूमा पनि वृद्धि गराइन्छ।
अच्छा, त्यो चिज
त्यो चिज मैले अनुभूति पनि गरेको छु।
बस। एउटा कुरो हामीले भनेको ठिक लाग्छ हजुरलाई, जस्तै एउटा रोडिज जित्नको निम्ति अथवा एउटा रोडिजमा सफलता पाउनको निम्ति जति बुद्धि चाहिन्छ त्यति नै बल पनि चाहिन्छ होइन, जति बल चाहिन्छ त्यति बुद्धि नै पनि चाहिन्छ होइन हजुर।
चाहिन्छ।
बुद्धि भएन भने हुँदैन
बुद्धि मात्र भएर पनि पुग्दैन, बल मात्र भएर पनि पुग्दैन, दुवै एकअर्कामा सम्मिश्रण भएर चाहिँ आउनुपर्छ।
हजुर, दुवै सम्मिश्रण हुनु पर्यो हजुर,
किनकि अब तपाईँसँग बुद्धि छ तर गर्न सकेन भने त्यो काम लागेन, तपाईँसँग बल छ कसरी गर्ने भनेर थाहा पाएन भने काम लागेन।
काम लागेन।
दुवै चिज आएर सक्यो भने चाहिँ सुनमा सुगन्ध हुन्छ।
यो जोगिन्दर पानवाला हजुर, हामी बालबच्चा छ, एउटा छोरा छ एउटा छोरी छ हजुर।
हजुर हजुर
यो जोगिन्दर पानवाला भोलि रोडिजमा सहभागी हुन सक्छ कि सक्दैन हजुर?
हजुर। मजाले मजाले सकिन्छ।
सक्छ हजुर। हामीलाई के गुण चाहिन्छ हजुर त्यसमा सहभागी हुनलाई, तपाईँ जस्तै विजेता हुनलाई हामीमा के चाहिन्छ हजुर?
सबैभन्दा पहिला चाहिँ धैर्यता चाहिन्छ।
धैर्यता हजुर।
आत्तिनु हुँदैन। तपाईँमा धैर्यता भएर कुन चाहिँ काम कसरी गर्ने भन्ने कुरा तपाईँले हेरेर बुझेर गर्न सक्नुभयो भने चाहिँ तपाईँले पनि रोडी जित्न सक्नुहुन्छ।
अच्छा, एउटा कुरो धैर्यता भन्नुभयो हजुरले, आत्तिनु भएन हजुर होइन।
हजुर
एउटा रोडिजमा प्रतिस्पर्धा गरेर तपाईँ जस्तो विजेता हुनलाई एउटा आत्तिनु भएन, एउटा मातिनु भएन, एउटा धैर्यता चाहियो होइन हजुर।
हजुर हजुर हजुर
एउटा सङ्घर्ष पनि गर्नु पर्यो होला।
हजुर।
यो सब चिज भयो भने हामी पनि भोलिको समन श्रेष्ठ हुन सक्छौँ।
मजाले। तपाईँ समन श्रेष्ठ होइन, तपाईँ जोगिन्दर नै हुन सक्नुहुन्छ।
धन्यवाद हजुर, बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो। अनि हजुर, हजुरको पान पनि तयार भएको छ हजुर।
ओहो।
पहिला यो पान खाउँ हजुर, पान खाइसकेपछि हजुरसँग वार्तालाप गर्छु।
हजुर। हो।
हिमालय रोडिजको पहिलो विजेतालाई हामीले बडा मिठो मरमसला हालेर पान बनाएको छु हजुर, बडा मिठो छ, हेर्नुहोस् यति मिठो छ हजुर, लिनुहोस् हजुर।
हजुर। यो त क्रिसमसको ट्री जस्तो।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
दिलको साथमा, आनन्दको साथमा यो जोगिन्दरले बनाएको हिमालय रोडिजको पहिलो विजेता आज हाम्रो ढुकढुकी पनि हुनुहुन्छ, हाम्रो सेलिब्रेटी पनि हुनुहुन्छ हजुर होइन। हामीले मन पराएको मान्छेलाई आज पान खिलाउन पाइयो। जय बाबा पशुपतिनाथलाई हामी कोटी कोटी प्रणाम गर्दै भगवान गौतम बुद्धको शरणमा एकछिन हजुर हामी समय व्यतीत गर्न चाहन्छौँ हजुर।
तपाईँलाई पनि धन्यवाद।
अरे हट जोगिंदर बोले प्रणाम जी।
आज हामी जोगिन्दर हजुर बडा खुस छु हजुर। आज हामी ललितपुर यो के भन्छ यो the pump हजुर, यो पम्प आउनलाई पहिला मोक्षको नाम लिनु पर्दो रहेछ, मोक्ष आएपछि the pump हजुर, यहाँ एक्सर्साइज गर्ने ठाउँ जहाँ हाम्रो हिमालय रोडिजको पहिलो विजेता समन श्रेष्ठजी यहाँ एक्सर्साइज गर्नुहुन्छ, यहाँ चाहिँ जिम गर्नुहुन्छ भनी सुनेर हजुर हामी पान बेच्दै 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 आज यो ठाउँमा आएको छु। भगवान्को कृपाले मा दुर्गा भवानीको आशीर्वादले उहाँलाई भेट्ने सौभाग्य पायो र हामीले पान पनि खेलाइसकेको छु उहाँलाई हजुर। पान खेलाएर हजुर एउटा सानो यो पापी पेटको लागि ब्रेक पनि लियो। त्यो यो ब्रेकपछि हजुर तपाईँहरूलाई पुनः स्वागत गर्दै हजुरलाई पनि स्वागत गर्न चाहन्छु हजुर।
हजुर धन्यवाद।
पान कस्तो लाग्यो पहिला भन्नुहोस्।
एकदम मिठो, अहिलेसम्म खाएको सबैभन्दा मिठो पान जोगिन्दरको पान।
ए धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद। खुस लाग्यो हजुरले हाम्रो नाक फुलाइदिनु त भएको छैन हजुर।
होइन, साँच्चीकै मनदेखि भनेको।
धन्यवाद हजुर, बडा हामीलाई खुस बनाइदिनु भयो, thank you, धन्यवाद हजुर।
रोडिजको कुरा गरिरहेको थियो हजुर, रोडिजमा सहभागी हुनुभयो, हजुरसँग धेरै प्रतिस्पर्धीहरू थिए, तपाईँ रोडिजमा चाहिँ कसरी प्रतिस्पर्धामा जानुभयो हजुर?
हजुर।
भन्नु अलिकति हामीलाई त्यसको एउटा इतिहास बताइदिन सक्नुहुन्छ हजुर, जसको प्रेरणाले भोलि हामी जोगिन्दर पनि त्यहाँ जान सक्यौँ।
रोडिजमा हजुर, रोडिजमा चाहिँ कसरी गयो भन्दा म चाहिँ मनाङमा क्लाइम्बिङ नै गरिरहेको थिएँ, रक क्लाइम्बिङ।
हजुर,
अनि
यो रक क्लाइम्बिङ भने के छ?
रक क्लाइम्बिङ भनेको चाहिँ एउटा खेल जस्तै हो, जहाँ चाहिँ पहाडहरू चढिन्छ, रक भनेको चट्टान, चट्टानमा चाहिँ।
अच्छा, पहाड चढ्ने। यो त टिभीमा हेरेको छु हजुर। यो तपाईँ यो रक क्लाइम्बिङ पनि गर्नुहुन्छ, यो पहाड चढ्ने काम पनि।
हजुर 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 हजुर।
अनि यो ठुलो ठुलो चट्टानमा चढ्दाखेरि त्यहाँ चाहिँ तपाईँको भिर मौरीहरू काट्नुहुन्छ कि हुन्न?
भिरमौरीहरू कहिलेकाहीँ काटिन्छ, भिरमौरीहरूले हामीलाई टोक्छ पनि कहिलेकाहीँ।
यो भिर मौरी काटेको देखेको छु हजुर। अच्छा, यो त बडा साहसी काम हजुर। कति मिटरसम्म माथि जानुहुन्छ?
नेपालमा चाहिँ अहिलेसम्म 400 फिटसम्म छ।
400 फिट माथि जानुभएछ
हजुर, सबैभन्दा लामो जान सक्ने भनेको 400 फिट छ।
हजुर।
अनि अब यस्तै क्रममा चाहिँ नेपालमा यही चिज बढाउने क्रममा लागिरहेको छु म चाहिँ। नेपालमा चाहिँ कसरी रक क्लाइम्बिङलाई प्रमोसन गर्न सकिन्छ भन्ने कुरामा लागिरहेको छु।
हजुर। अच्छा, तपाईँको विधा भनेको रक क्लाइम्बिङ छ होइन, पहाड चढ्ने काम।
हजुर, म चाहिँ नेसनल लेभलमा पनि क्लाइम्बिङ कम्पिटिसनमा बाहिर बाहिर गइरहेको हुन्छु।
अच्छा,
अहिलेसम्म चाहिँ दुईचोटि वर्ल्ड कपमा भाग लिइसकेको छु।
वर्ल्ड कपमा हजुर, यसको पनि वर्ल्ड कप हुन्छ रक क्लाइम्बिङको।
हजुर। रक क्लाइम्बिङको भनेर चाहिँ हुँदैन, क्लाइम्बिङ स्पोर्ट्स क्लाइम्बिङ भनेर हुन्छ। त्यो चाहिँ रक क्लाइम्बिङको जस्तै गरेर काठमा त्यसरी बनाइन्छ होइन, अनि त्यसमा चाहिँ चढिन्छ।
अच्छा, सुमनजी, एउटा दुःख नमान्नुहोस्, हामी एउटा जोगिन्दर पानवाला सानो मान्छेले फेरि ठुलो कुरो गर्यो भनेर नभन्नु होला।
हजुर
हामी अब तपाईँसँग पुलपुलिए छु हजुर, अब मान्छे चिनेको भएर पनि अब आज भेटघाट हुँदा पनि हामी पुलपुलिएको छु।
हजुर
एउटा कुरो भन्छु हजुर, हामी हिमाल नचढेर किन पहाड चढ्नुभयो? हिमाल चढेको त सबै पत्र पत्रिकामा आउँछ, मिडियामा आउँछ, फल्नाले हिमाल चढ्यो भनेर।
हजुर हजुर हजुर,
हिमाल चढ्नु र पहाड चढ्नुमा फरक छ हजुर?
धेरै फरक छ। हिमाल चढ्दाखेरि तपाईँले अब एउटा प्राकृतिक वेदर भन्छ, प्राकृतिकसँग धेरै जुझ्नुपर्छ, चिसो हुन्छ, अनेकौँ खालको लुगाहरू चाहिन्छ, अनि प्लस धेरै ट्रेनिङहरू कोर्सहरू चाहिन्छ, अनि त्यहाँ ज्यानको जोखिम पनि धेरै नै हुन्छ।
हजुर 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 हजुर, चाहिन्छ हजुर। हजुर,
रक क्लाइम्बिङ भन्दा पनि हिमालमा चाहिँ धेरै हुन्छ।
क्या? अच्छा
अनि जुन अल्टिट्युड हुन्छ, उचाइ हुन्छ, अनि त्यो उचाइमा त सास फेर्न पनि गाह्रो हुन्छ नि त, कुनै
हजुर, बस सुनेको छु अक्सिजन पुग्दैन, अक्सिजन लिएर जानुपर्छ भन्ने सुनेको छु हजुर।
अक्सिजन पुग्दैन। हजुर, अनि चढ्दाखेरि त हामी सास एकदमै धेरै लिएर हुन्छ।
बस हजुर, थकित हुन्छ, थकित हुन्छ हजुर।
अब बिस्तारै म हिमालतिर पनि जाँदैछु।
अरे बाप रे, ल बडा खुस हजुर। हजुरको व्यवसाय, हजुरको पेसा, हजुरको विधा भनेको रक क्लाइम्बिङ, यो पहाड चढ्ने हामीलाई थाहै छैन हजुर।
हजुर,
अहिलेसम्म कतिवटा पहाड चढिसक्नु भएछ?
अहिलेसम्म थुप्रै पहाड चढियो। भर्खरै चाहिँ मैले चारवटा 6000 मिटरभन्दा मुनिको पहाड चाहिँ चारवटा चढेर आएँ सगरमाथा क्षेत्रमा।
अच्छा, अरे बा, यसरी तपाईँलाई यत्रो माथि माथि चढ्दा डर लाग्दैन हजुर?
डर लाग्छ नि,
त माथि चढेपछि तल हेर्नुहुन्छ कि हुन्न?
तल पनि हेर्छु, डर पनि लाग्छ, सातो पनि जान्छ, तर पनि आफ्नो मनमा धैर्यता राख्दै एकदमै शान्त भएर चाहिँ गर्नुपर्छ, नत्र एउटा सानो मिस्टेकले पनि तपाईँको मृत्यु हुनसक्छ।
आज यही चिज नै तपाईँको हिमालय रोडिजको विजेताको प्रमुख स्रोत बन्यो होइन हजुर तपाईँको लागि?
धेरै नै यी कुराहरूले गर्दाखेरि पनि हिमालय रोडिजमा चाहिँ मलाई सफलता हासिल गर्नलाई धेरै मद्दत पुगेको छ।
अच्छा, तपाईँका धेरै प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो हिमालय रोडिजमा होइन?
हजुर,
उहाँहरूको बारेमा हजुरले भन्नुपर्दा उहाँहरू किन सफल हुनु भएन? तपाईँ जस्तो विजेता किन हुन सक्नु भएन
सफल नहुनुमा भन्दा पनि किनकि यो सबै कुरा चाहिँ मिलेर आउँछ क्या।
हजुर? बस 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 बस,
जस्तै अब लक भन्छ, अब म एकदमै लकी पनि भएको छु यो रोडिजमा।
हजुर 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 हजुर
अनि म मेरो पहिलादेखि नै खेलकुदमा रुचि भएको कारणले यो टास्कहरूमा राम्रोसँग गर्न सकेँ।
हजुर, अच्छा,
त्यही हो, मान्छेहरूले धेरै सोचेर गर्छन्, म चाहिँ केही पनि आशा नराखिकन सुरु गर्दाखेरि जस्ट गर्छु भनेर चाहिँ गर्छु।
बस बस, परिश्रम मात्रै गर्नुभयो, फलको आशा राख्नु भएन, त्यही भएर आज सफल हुनुभयो।
हजुर हजुर हजुर, सेवा गरे मेवा पाइन्छ भन्छ, त्यस्तै
भगवान् परमेश्वरले दिइहाल्नुहुन्छ हजुर मेवा हजुर।
मेवाको आश नगरिकन सेवा गर्नु पर्यो।
बडा राम्रो हजुर, तपाईँको विचार पनि राम्रो छ हजुर। हट, अरे बाफ्रे, यस्तो गर्नुहोस् त हजुर, छाम्न दिनुहोस् त हजुर।
ल,
यो त ढुङ्गा छ हजुर, चट्टान छ हजुर। हट बाप रे बाप, चट्टान छ हजुर, चट्टान छ हजुर।
चट्टान चढेर होला।
बिहा गर्नुभएछ कि छैन?
बिहा अब 2-3 वर्षमा छैन।
गर्नुभएको छैन? अच्छा, तपाईँको सुन्नु कति वर्ष हुनुभयो हजुर?
हजुर, म 27 वर्ष पुगेँ।
27 वर्षमा आज देशको मान्छे हुनुभएछ हजुर। गर्व गर्छु हजुर, हामी बहुत गर्व गर्छु हजुरप्रति हजुर, सम्मान गर्छु हजुर।
हजुर, धन्यवाद।
यो जोगिन्दर बहुत सम्मान गर्छु हजुर, बडा खुस लाग्यो हजुर।
धन्यवाद, धन्यवाद।
हेट बाप रे बाप, हेट बडा खुस लाग्यो हजुर। धेरै विद्यार्थी हो हजुर, तपाईँ आज यही क्षेत्रमा आउनुको कारण के छ हजुर?
यो क्षेत्रमा आउनुको कारण चाहिँ मलाई पहिलादेखि नै रुचि थियो
हजुर।
नेपालमा चाहिँ केही गरेर देखाउने, नेपालमै बसेर कसरी रोजगारी निकाल्ने।
अच्छा हजुर,
मेरो साथीहरू सबै बाहिर छन्, तर मलाई चाहिँ नेपालमै बसेर केही गर्न मन थियो। अनि मैले क्लाइम्बिङ सुरु गरेँ। क्लाइम्बिङको राम्रो, क्लाइम्बिङ भनेको यही आरोहण, चट्टान आरोहण।
क्लाइम्बिङ भनेको के छ? ए अच्छा, आरोहण हजुर, चढ्ने हजुर, चढ्ने हजुर, हजुर।
अनि त्यो आरोहण गर्दाखेरि यहाँ नेपालमा चाहिँ सिक्नको लागि धेरै कम सुविधाहरू छ। अनि त्यही सुविधाको खोजी खोजी गर्दाखेरि यहाँ पम्पमा आएँ।
अच्छा
अनि पम्पमा मैले आफ्नो शरीरलाई कसरी चाहिँ बलियो बनाउने भन्ने कुराहरू सिकेँ।
हजुर हजुर।
त्यसपछि सिकाउँदै पनि छु अहिले।
अच्छा,
अनि यस्तै क्रममा चाहिँ यो फिटनेसतिर पनि लागेँ।
ए तपाईँ सिकाउनु पनि हुन्छ हजुर, तपाईँ कोच पनि हुनुहुन्छ?
हजुर हजुर,
अच्छा, यही पहाड चढ्नेको कोच हुनुहुन्छ
पहाड चढ्ने पनि सिकाउँछु, क्लाइम्बिङ पनि सिकाउँछु, अनि कसरी स्वस्थ रहने, कसरी बलियो बन्ने त्यो पनि सिकाउँछु, कसरी तन्दुरुस्त बन्ने।
हजुर। बस बलियो बन्ने हजुर, कसरी तन्दुरुस्त बन्ने त्यो पनि सिकाउनुहुन्छ।
हजुर।
कतिजना हुनुहुन्छ विद्यार्थी हजुरको?
विद्यार्थीहरू 50 भन्दा धेरै नै छन्।
अच्छा, यो बिहान सिकाउनुहुन्छ हजुर।
आजसम्मको मितिमा चाहिँ 50 भन्दा धेरै छन्।
ए हजुर, गुरु पनि हुनुहुँदो रहेछ हजुर, बाप बडा खुसी लाग्यो हजुर, धन्यवाद हजुर, धन्यवाद।
हजुर हजुर
अच्छा, कुनै हाम्रो पनि मौका मिल्यो, समय मिल्यो भने हजुर हामी पनि आएर हजुर दुई चार दिन हजुरको यो सिपलाई हामी पनि लिने कोसिस गर्छौँ हजुर, यो शिक्षा हजुर।
हजुर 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 हजुर। हुन्छ नि, तपाईँलाई पनि म केही सिकाइदिन्छु।
आज पनि सिक्न त मन लागेको छ हजुर, समय र सन्दर्भ भयो हजुर, हजुरले दुःख मान्नु भएन भने जाने बेला दुई चार आइटम त सिकेर जान्छु हजुर हामी पनि।
तपाईँ हजुर हुन्छ, यही चिज तपाईँले दिनौँ गऱ्यो भने पनि तपाईँको पेट मजाले घट्छ।
अच्छा, एउटा मान्छे स्वस्थ हुनलाई यो पम्पमा अथवा यो जिमखानामा आउनुपर्छ कि घरमा पनि हुन सकिन्छ?
जिम नै आउनुपर्छ भन्ने छैन।
अच्छा
एउटा सर्ट, एउटा केही चिज तपाईँले मजाले फलो गर्नु पर्यो, त्यो रुटिन फलो गर्नु पर्यो।
हजुर, अच्छा
तपाईँको त्यो चिज फलो गर्दै गरेर तपाईँले नियमित तरिकाले गर्नुभयो भने तपाईँले घरमै बस्नुहुन्छ या बाहिर पार्कमा जानुहुन्छ, कोठामै गर्नुहुन्छ, फरक पर्दैन।
हजुर, अच्छा,
आफूले आफूले अनुशासित ढङ्गले चाहिँ कसरत गर्नु पर्यो।
बस बस बस। एउटा खेल जीवन हजुर जसले राष्ट्रलाई चिनाउँछ हजुर अन्तर्राष्ट्रिय जगतमा होइन, त्यो पेसा अँगाल्नु भएछ होइन।
हजुर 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 हजुर
आज यो पेसालाई सधैँ सदा तत्परताको साथमा म अगाडि लिएर जान्छु भनेर जुन भन्नुभएछ, यही नै हामीहरूको लागि चाहिँ बहुत गर्वको कुरो हो हजुर।
हजुर हजुर, धन्यवाद।
बडा गर्व लाग्छ हजुर, बडा खुसी लाग्छ हजुर। माता पिता हुनुहुन्छ हजुरको?
हजुर, यहीँ हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ।
धन्यवाद हजुर। पढाइ पनि पढ्दै हुनुहुन्छ कि हजुर?
मैले चाहिँ IT गरेको थिएँ।
यो IT भनेको के छ हजुर?
यो चाहिँ कम्प्युटरसँग कुराकानी गर्ने।
अच्छा, कम्प्युटर हजुर, कम्प्युटर इन्जिनियर
हजुर, इन्जिनियर चाहिँ होइन, प्रोग्रामर भन्छ।
हजुर।
प्रोग्रामिङ गर्ने, कम्प्युटरसँग कसरी कुरा गर्ने, आफूले भनेको कुरा कम्प्युटरलाई बुझाउने, कम्प्युटरले भनेको कुरा आफूले बुझेर चाहिँ आफूले मन लागेको कुरा कम्प्युटरभित्र निकाल्ने, जस्तै वेबसाइट बनाउने, एपहरू बनाउने, त्यो कुराहरू।
अच्छा, वाह हजुर। तपाईँ खेलाडी हुनुहुन्छ भने धेरैलाई जानकारी छ होइन, तर मैले सुनेको छु हजुर खेलाडीसँग मान्छेहरू हतपत झगडा गर्न आउँदैन अरे हो हजुर।
हजुर। मान्छेहरू झट्ट हेर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ, अलि हिचकिने।
हजुर, हिचकिने हजुर, यो खेलाडी हो, यसले हानिदियो भने यो फुट्ने हो कि यो दाँत झर्ने हो कि हजुर?
ए यससँग न्यु खोज्नु नहुने रहेछ भन्ने कुरा चाहिँ हुने रहेछ।
बस बस, खुसी लाग्यो, धन्यवाद हजुर, धन्यवाद हजुर। अब हामी बडा खुसी लागेको छ हजुर, आज यति टाढा आएर पनि हजुरलाई चाहिँ एउटा भेट्ने सौभाग्य पाएँ हजुर।
हजुर हजुर,
त्यही भगवान्को आशीर्वाद तपाईँको आगामी दिनहरू ज्यादै सफल रहोस्, सुखमय रहोस्। तपाईँको खेल जीवनमा जुन तपाईँले चाहिँ समय व्यतीत गर्नुभएको छ, तपाईँको यो खेल क्षेत्रबाट राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने जुन प्रेरणा तपाईँमा सधैँ जागोस् हजुर। हामी भगवान्सँग यही चाहिँ हजुर दुआ माग्छु हजुर, भगवान्सँग यही आशीर्वाद माग्छु हजुरको लागि हजुर।
धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
अरे हट जोगिन्दर बोले प्रणाम जी।
यो ब्रेकपछि हजुर तपाईँहरूलाई पुनः स्वागत गर्दै हजुरलाई पनि स्वागत गर्न चाहन्छु हजुर। र समय यो हिमालय रोडिजको सुनेछु हजुर, बजारमा सुनेछु हजुर, मान्छेहरू कुरो गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब यो दोस्रो सिजन पनि आउँदैछ भन्ने सुनेको छु हो हजुर,
हजुर, छिटै नै आउँदैछ। सायद एक महिना पनि कुर्नु पर्दैन होला, केही हप्ताभित्र आउने।
एक महिनामै।
हजुर।
अच्छा, अनि यसमा हजुर एउटा कुरो तपाईँको रोल के हुन्छ अब यसमा हजुर?
मेरो रोल चाहिँ अब यो सिजन 2 मा दोस्रो संस्करणमा चाहिँ अब कसरी चाहिँ अझ राम्रो बनाउने भन्नेतिर लागिन्छ।
हजुर हजुर। अच्छा, यसलाई झन् कसरी राम्रो हजुर।
हजुर
बस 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 बस। जस्तो यो हजुर तपाईँ विजेता हुनुभयो, तपाईँले पैसा पनि जित्नु भएछ होइन? कति 6, 7, 8 लाख रुपियाँ कति हजुर?
हजुर हजुर, 8,80,000।
अच्छा, यो दोस्रो सिजनमा यसको यो पैसा जित्ने पैसा झन् बढाउँछ कि के हुन्छ हजुर?
दोस्रो सिजनमा बढाउन सकिन्छ, किनकि यो त मिलेर कमाउने कुरा हो नि त।
बस बस।
जो पनि रोडिजको कन्टेस्टेन्टहरू आउँछ उहाँले मिलेर काम गर्नुभयो, मिलेर पैसा कमाउन सक्नुभयो भने चाहिँ योभन्दा बेसी कमाउन सक्नुहुन्छ।
अच्छा, कति वर्षको उमेरको मान्छे चाहिँ यसमा सहभागी हुन सक्छ हजुर? कति वर्षदेखि अब यो दोस्रो सिजनमा हजुर, त्यो रोडिजमा हजुर
दोस्रो सिजनमा चाहिँ हामीले चाहिँ एउटा दायरा राखेका छौँ, 18 वर्षभन्दा माथिका मानिसहरू, चाहे केटी होस् चाहे केटा होस्, 18 वर्ष नागेका सबैले भाग लिन पाउनुहुन्छ।
माथि कतिसम्म हजुर?
माथि अनलिमिटेड, जतिसम्म लिन पाउनुहुन्छ।
अच्छा, भनेपछि हामी पनि सब हामी 39 वर्षको मान्छे हामी पाउँछौँ होइन हजुर?
39, 50, 60, तपाईँ तगडा हुनु पर्यो, मजाले सकिन्छ।
अरे तगडा त आजको दिनसम्म हजुर भगवान्को कानमा नपऱ्यो, यत्रो ट्याब्लेट खाएको छैन हजुर, बुझ्नुभयो?
हजुर हजुर हजुर
यतिसम्म ट्याब्लेट खाएको छैन हजुर, रुगा लागेको छैन, खोकी लागेको छैन हजुर अहिलेसम्म हजुर, भगवान् पशुपतिनाथको आशीर्वादले, गढीमाईको आशीर्वादले हजुर।
हजुर हजुर, मानसिक तरिकाले नै तगडा हुनु पर्यो होइन?
हजुर हजुर। हामी यसको लागि दोस्रो सिजनमा यो हिमालय रोडिज दोस्रो सिजनमा सहभागी बन्नको निम्ति हजुरसँग हामी बारम्बार कहिलेकाहीँ हजुरसँग भेट्न मिल्छ हजुर?
मजाले, हजुर हजुर, मजाले, हजुर
हजुरसँग आइडिया लिनलाई हजुर, हजुरसँग चाहिँ विभिन्न यो गेमको बारेमा जानकारी लिनलाई हामी हजुरलाई भेट्छु हजुर।
हजुर हजुर हजुर, अवश्य अवश्य हजुर।
बडा खुस लाग्यो हजुर, हजुर धन्यवाद हजुर। हिमालय रोडिज हजुर।
अनि हजुर, पानको पैसा चाहिँ कति भयो होला?
अरे बाप रे बाप, हजुरले हामीलाई नै हजुर लजात्मक बनाइदिनु भयो। हजुरलाई हामी पानको पैसा लिन्छु हजुर। हजुर जस्तो एउटा सम्मानित व्यक्तिलाई आज भेट्ने पायो, हाम्रो यो हातले पान खेलाउन पायो, त्यही नै हाम्रो लागि गर्वको बात छ हजुर।
यस्तो मिठो पान त अब सितैमा दिनु भएन।
होइन हजुर, ठिक छ। हजुरलाई त्यस्तो लाग्छ भने दुई चारवटा आइटम सिकाइदिनुहोस् हामीलाई पनि, के छ हजुर?
हुन्छ,
हामीलाई यो चढ्ने रुख चढ्ने हामीलाई त यो सबभन्दा गाउँ जान्छु हजुर होइन, गाउँमा माताले 19वटा बाख्रा पाल्नु भएछ।
तपाईँलाई हजुर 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 हजुर, 19वटा।
जब गयो कि घरमा गयो कि हामी रुख चढाइदिइहाल्नुहुन्छ हजुर, त्यो घाँसको लागि धेरै माथि चढ्नुपर्छ, डर लाग्छ। बरु यो सिक्यो भने रुख चढ्न सजिलो हुन्छ कि हजुर?
तपाईँले रुखै त चढ्नु पर्दैन, म तपाईँलाई यो पेट घटाउने एक्सर्साइज चाहिँ सिकाइदिन्छु। आउनुहोस्, म यो सिकाइदिन्छु तपाईँलाई।
यो हजुर, यो अघि तपाईँले अघि हामी आउने बेलामा यो गर्नुभएको थियो, यो भनेको झुन्डिने हजुर।
हजुर हजुर हजुर,
एकचोटि झुन्डिनुहोस् त हजुर।
सुरुमा चाहिँ तपाईँ दुइटै समात्नुहोस् होइन, यो समात्नुहोस्, अनि तपाईँले यहाँबाट उफ्रेर होइन माथिसम्म जानुहोस् है त, यसरी, अनि फेरि तल आउनुहोस्।
हजुर, अच्छा हजुर, उठ्नुहोस् त हजुर। अरे यो सक्छ कि सक्दैन हजुर? हामी एकचोटि टराई गर्छु हजुर, एकचोटि टराई गर्छु।
ल ल,
यो के छ हजुर?
यो चाहिँ बोसु बल भन्छ।
यो लाग्छ यो ठुलो भैँसको भुँडी जस्तो लागेछ हजुर हामीलाई।
लड्नुहुन्न, तपाईँले भ्याउनुहुन्न भनेर राखेको हो कि। ल म छु नि यहाँ।
अच्छा,
ल
अरे बाफ्रे, त बडा राम्रो नि हजुर।
ल, अब तान्नुहोस्, अब तपाईँको छातीलाई माथिसम्म लिएर आउनुहोस्।
यसलाई के गर्नु पर्यो हजुर? छातीलाई?
हजुर, माथिसम्म।
अच्छा हजुर,
यो ल, फेरि तल आउनुहोस् अब। हो, अब माथि जानुहोस्, छाती हो त्यहीँ बस्नुहोस्।
फेरि हजुर
अब खुट्टा माथि लिएर आउनु, माथि, यता माथि।
हजुर हजुर।
हो, अब फेरि तल, बिस्तारै तल।
अरे बाप रे बाप,
हो,
अरे यो मसल भन्छ होइन हजुर?
यो पनि बन्छ, यो पनि बन्छ।
अरे बाप रे बाप, यो त हामी घरमा हामी धुरामा बाँध्छौँ अब हजुर यो।
हजुर। ल अब अर्को, अर्को, ल ल, तपाईँले अब चाहिँ के गर्नु भन्दाखेरि खुट्टा सिधा राख्नु, सिधा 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 सिधा।
अरे बडा राम्रो। फेरि एकचोटि गर्छु हजुर, एकचोटि हजुर। अरे वाह हजुर हजुर, बस।
हो, ल फेरि तल।
अरे बाप रे बाप, दाजु यो के छ, यो के छ हजुर? बडा इन्ट्रेस्टिङ भएछ हजुर।
यो पनि तपाईँको हातको लागि हो अनि पेटको लागि हो।
हजुर हजुर, यो के छ हजुर?
ल तपाईँ यो लिने, यसरी ढल्किने अनि तान्ने, छातीलाई माथि लिएर आउने।
अच्छा, यो हाम्रो गाउँमा मही पार्दा माता पिताले मही पारे जस्तो रहेछ हजुर यो।
हो, मुही पारेर यस्तै गरी गर्ने है त।
हजुर, यो यसो हजुर होइन हजुर।
हो, सिधा राख्ने, अब छातीलाई यहाँसम्म लिएर जाने।
अच्छा,
तपाईँलाई सजिलो भयो भने खुट्टा अझै अगाडि राख्ने, खुट्टा अझै अगाडि राख्नु त।
हजुर हजुर हजुर।
हो, अझै अगाडि राख्नु। हो, अब
ए हामीले जुत्ता लगाए केही फरक त पर्दैन हजुर?
केही फरक पर्दैन, खुट्टा अलिकति यो घुँडा अलिकति बेन्ड गर्नु।
हजुर
हजुर, ल अब सिधा तल, सिधा माथि।
हजुर हजुर।
हो, ल,
अच्छा, यो त बडा बाफ्रे बाफ।
हो, यो हल्लाउनु भएन।
हजुर,
तपाईँले दिनको यो 10 पटक गर्नु।
दिनको हजुर।
हजुर,
अरे बाफ्रे, यो के छ दाजु? बडा इन्ट्रेस्टिङ छ। यो के छ हजुर?
हो, यो यसमा झुन्डेर तपाईँले माथि पुलअप गर्ने।
पुल एकचोटि गराउँछ हजुर।
हजुर, ल आउनु त, तपाईँ पहिला झुन्डिनु त।
बडा राम्रो ठाउँमा आइएछ, जय भगवान् हजुर। पहिला हजुर सुन्नु हजुर।
सुरुमा यहाँ झुन्डिने होइन, अनि खास गर्ने चाहिँ यहाँबाट सिधा माथि हो,
हजुर, अच्छा,
टाउकोलाई यो चिउडोलाई माथि लिएर जाने।
चिउडोला हजुर, एकचोटि टराई गर्छु हजुर हामी पनि।
अनि हजुर, ल
यो झुन्डिने होइन यो? हामी त माथि पुग्नु अलिकति उभाइदिनुहोस् हजुर।
ल, सामान सामान। ओ ल, ए ल, सजिलो रहेछ तपाईँलाई।
अरे बाफ्रे बाफ, हजुर बडा खुसी लाग्यो। यो अघि हामीले पान खाँदा पनि डोरीको बारेमा, यो डोरीको के छ हजुर? एकचोटि हजुर।
यो डोरीमा चाहिँ तपाईँको सबैभन्दा धेरै चाहिँ हातको प्रयोग हुन्छ।
हजुर
यो क्लाइम्बिङमा पनि धेरै हेल्प गर्छ यसले।
यो डोरीमा हजुर।
ल,
अच्छा, त्यो इनारबाट पानी तानेको जस्तो छ कि के हो हजुर?
इनारमा चाहिँ पानी माथि तानिन्छ, यसमा चाहिँ तपाईँलाई नै आफैले आफैलाई माथि तान्नुपर्छ।
अच्छा, एकचोटि देखाउनु त हजुर।
यो सुरुदेखि ल म देखाउँछु, तपाईँ त्यस्तै गर्नुपर्छ है त, है त।
हस्, धन्यवाद धन्यवाद हजुर, धन्यवाद
सुरुमा तलसम्म बस्ने, खुट्टा सिधा राख्ने, अनि माथि जाने।
हजुर। अच्छा, अरे बाफ रे बाप, यो त हामी सक्छु कि सक्दैन हजुर?
ल
एकचोटि ट्राई गर्छु हजुर, ट्राई गर्छु एकचोटि।
ल है त, खुट्टा सिधा राख्ने अनि माथि जाने।
यसरी होइन हजुर, यो हाम्रो उताबाट हुँदैन, सोझै चढ्न मिल्दैन हजुर।
हजुर, खुट्टा यहाँ टेकेर चढ्दा नि हुन्छ।
बस एकचोटि ट्राई गर्छु हजुर।
ल हो, बिस्तारै खुट्टाले च्यापिराख्नु, खुट्टाले च्यापिराख्नु, डोरी च्याप्नु, डोरी तपाईँको खुट्टाले डोरी च्याप्नु।
अरे बाफ रे बाप हजुर।
हो हो,
अरे वाह,
ल ओर्लिनु अब।
अरे वाह, झर्छु हजुर, हामी झर्छु हजुर।
हजुर बिस्तारै।
बडा खुसी लाग्यो। यो बल जस्तो के छ हजुर? यो बल जस्तो के छ हजुर? बडा राम्रो ठाउँ आएछ हजुर। ए भगवान् हजुर, यो बल जस्तो के छ हजुर?
यो बलमा चाहिँ तपाईँले होइन, ल तपाईँको हात चाहिँ यहाँ राख्नु, यहाँ यसरी है, हात यहाँ राख्नु, खुट्टा यहाँ राख्ने होइन, अनि अर्को खुट्टा पनि यसमा राख्ने यसरी, अनि हजुर, अनि त्यसपछि तपाईँ तल जाने अनि फेरि माथि आउने है त।
हजुर हजुर, अच्छा हजुर। अरे पुसअप गर्ने हजुर, यसरी गर्नुहोस् त हजुर। अरे बाबा पक्र्नुहोस्, यो हामी यो झाम्ना झुडु सब राखिदिन्छु हजुर। एकचोटि ट्राई गर्छु हजुर, केही भयो भने हजुर हेर्नु होला।
ल
डक्टर उक्टर त छैन नि हजुर यहाँ नजिक, केही भयो भने हजुर।
म फर्स्ट एडर नै हो, केही भयो भने म छु।
ठिक छ हजुर। हजुर कहाँ राख्ने हजुर भन्नुहोस् त हजुर।
ल खुट्टा नहल्लाइकन राख्नु हो। ल अर्को खुट्टा पनि लिएर आउनु यसमै
ब्यास हजुर हजुर।
हो। ल अब कन्ट्रोल गर्नु हो, हो ल भयो हो।
यो गर्ने होइन हजुर?
हजुर हजुर, ओ
हजुर, त्यो त एउटा पुरा डेन्जर गेम रहेछ हजुर।
हो, यो गर्दा गर्दै तपाईँले त्यो खुट्टा चाहिँ त्यसमा राखिराख्नु पर्यो।
अच्छा ठिक छ हजुर।
हजुर, यो पनि त्यही नै हो, यो अलिकति सानो, यो झन् सानो।
यो के छ हजुर? यो पनि त्यही छ हजुर। अच्छा, यो हामी सानो सानो मान्छेलाई सानो हजुर।
हजुर हजुर,
दाजु यो के छ हजुर? यो त हेरेको थियो हजुर, हामीले टिभीमा हेरेको थियो, यसरी उठाएर फटो फालिदिने होइन हजुर?
यो चाहिँ भारोत्तोलन भन्छ यो चाहिँ।
यो हेरेको थियो हजुर,
यो भारलाई तपाईँले उचाल्नुपर्छ।
ओलम्पिक गेममा हुन्छ हजुर यो।
हजुर,
एकचोटि हजुर यो कति किलोको छ हजुर?
यो अहिले चाहिँ 40 किलोको छ होला।
अच्छा, यो उठाउने तरिका कसरी छ हजुर?
हजुर, यो उठाउँदाखेरि चाहिँ तपाईँले खुट्टा पुरै छिराउने अनि सिधा अगाडि हेर्ने होइन, अनि तपाईँको यो हिप हुन्छ, यो कम्मरलाई चाहिँ पछाडि ढकल्ने, अनि यो घुँडा सिधा हुनुपर्छ यसको, अनि यहाँबाट अगाडि सिधा हेरेर अनि जुरुक्क उठाउनुपर्छ, अनि बिस्तारै तल
हजुर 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 हजुर। अच्छा, हजुर, अच्छा हजुर हजुर। अरे बापरे, एकचोटि हामी पनि ट्राई मार्छु, एकचोटि हामी पनि ट्राई मार्छु हजुर, एकचोटि हजुर।
हो। तर ध्यान गर्नुहोस् है, यो तपाईँले मिलेन भने तपाईँको ढाड जान्छ है त।
अरे ढाड जान्छ।
हजुर
अरे हजुर, त्यसो भए हामी नगर्ने हजुर। तर एकचोटि ट्राई गर्छु।
ल सिधा हेर्नु, सिधा सिधा सिधा।
अरे अरे हाम्रो उताबाट हुँदैन हजुर, हाम्रो उताबाट हामीले यस्तो सानो हुन पायो भने गर्छु हजुर।
हो ल यसमा गर्नु। ल
यो हामी सक्छ हजुर, यो सक्छ हजुर।
यो गर्दाखेरि हजुर सिधा सिधा अगाडि हेर्नुपर्छ, अनि यो कम्मरलाई पछाडि, कम्मरलाई पछाडि ल्याउनु, घुँडा खुम्चाउनु, घुँडा खुम्चाउनु, घुँडा अलिकति बाहिर राख्नु, अलिक फराकिलो राख्नु त, फराकिलो तपाईँको यस्तो भयो, फराकिलो हो।
हजुर बस यसरी हजुर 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 हजुर
ल अब सिधा तल हो, अनि माथि, हात नखुम्चाउने, हात सिधा हो।
हजुर अच्छा।
ल
अरे बाफ्रे, यो पनि बडा डेन्जर। यो के छ हजुर? यो त लाग्छ हाम्रो गाउँको धान पिस्ने मिल जस्तो छ हजुर।
हजुर,
के छ हजुर?
यो चाहिँ भारहरू हो।
हजुर यो उठाउने हजुर।
यो चाहिँ यहाँ थप्ने हो। अब तपाईँलाई कति चाहियो होइन, यो 10 किलोको छ, 10 15 20 छ, अनि यो चाहिँ यो पाइप डन्डी नै 20 किलोको छ।
हजुर हजुर। अच्छा, आफ्नो क्षमता योग्यता अनुसार उठाउने हजुर, योग्यता अनुसार हजुर।
हजुर हजुर
अच्छा, ऐना पनि छ हजुर, तपाईँ हामी देखिएछ हजुर।
हजुर। ल
बस बस। दाजु यो के छ हजुर? दुख नमानिदिनु होला हजुर, दुख।
तपाईँलाई, हजुर तपाईँलाई म एउटा उयो सिकाउँछु है त।
यो के छ हजुर?
ल ल यसमा झुन्डिनु त, यसमा झुन्डिनु त, यता
बस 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 बस। यो के छ हजुर? पहिला तपाईँ जोडिनुहोस् हजुर। भोलि केही भयो भने हजुर।
यो चाहिँ सुरुमा यहाँ हात राख्ने, अनि यहाँबाट माथि जाने होइन, अनि यहाँबाट बिस्तारै तल अनि माथि, बिस्तारै तल जाने अनि फेरि माथि।
हजुर। अच्छा, एकचोटि ट्राई मार्छ हजुर, हामी एकचोटि ट्राई मार्छ हजुर।
ल ल आउनु,
बस, धन्यवाद हजुर, धन्यवाद हजुर। यो खुट्टा के गर्छ हजुर?
जुरुक्क माथि चाहिँ खुट्टा चाहिँ खुम्चाउने, सिधा हात सिधा गऱ्यो, अब फेरि बिस्तारै तल जानु, अब फेरि माथि।
अच्छा हजुर हजुर हजुर। अच्छा, अरे बाफ रे।
हो ल, यति हो। ए सजिलोसँग गर्नुभयो त।
हजुर यो के छ हजुर? यो के छ हजुर?
यो छाती बनाउने।
यो के छ हजुर? यो छाती बनाउने? अरे छाती त डक्टरले बनाउँछ, यसले पनि भन्छ हजुर।
ल त्यहाँ सुत्नु त, त्यहाँ सुत्नु सुत्नु।
पहिला हजुर, हजुर पहिला हजुर। मेरो डर लाग्छ हजुर, कसरी छु?
सुरुमा चाहिँ यो राखिन्छ होइन, अनि तपाईँ यहाँ आरामले सुत्ने, अनि सुतेर
हजुर। अच्छा, उठाउने।
मजाले सिधा माथि राख्यो, अनि यो छातीतिर लिएर आउने, अनि ढकाल्ने माथि।
अच्छा
तपाईँले नहल्लाइकन सिधा त माथि सिधा तल लिएर आउनुपर्छ।
अच्छा, यो कति केजी छ हजुर?
यो चाहिँ 20 केजीको छ।
ए दाजु, हाम्रो तर्फबाट हुँदैन हजुर, यो हुँदैन हजुर। अरे वाह, सब जानकारी पाएँ हजुर। यो के छ हजुर? यो के छ हजुर?
यो पनि त्यस्तै हो। यो चाहिँ माथितिरको छाती, यो चाहिँ बिचतिरको छाती।
यो पनि सुत्ने हजुर। हजुर, दुईटा पेट त सुनेको थिएँ, तल्लो पेट र माथि पेट। छाती आज दुईटा छाती हुन्छ हजुरबाट सुनेको थिएँ, माथि छाती तल छाती।
हजुर। यहाँ मासु धेरै प्रकारको हुन्छ होइन, अनि त्यही सानसानो मासुमा चाहिँ हामी ध्यान राखेर चाहिँ एक्सर्साइज गर्छौँ क्या।
अच्छा अच्छा, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद हजुर। हजुर त्यो यसरी कुद्ने छैन हजुर, यसरी
कुद्ने ढकाल्ने चाहिँ छ यो ढकाल्ने छ।
ढकाली हजुर। यो हजुर एकचोटि हजुर, यो के छ हजुर?
ल हजुर,
हजुर
यो ढकालेपछि तपाईँको चाहिँ सबै तपाईँको हातदेखि लिएर पेटदेखि लिएर खुट्टादेखि लिएर सबै तपाईँको कसरत हुन्छ यसमा चाहिँ।
हजुर, त्यो हामीले गाउँमा हलो जोत्दा धेरै धकालेपछि हजुर, हलो बस बस बस, यो धकाल्ने होइन हजुर।
हो, हलो जोत्ने नै हो। हो, यहाँदेखि उतासम्म ढकाल्ने, त्यहाँबाट फेरि यतै यतै आउने है त।
अच्छा ल, हामी ढकाली हजुर हजुर, बस बस बस।
ल हात सिधा राख्ने, हात सिधा, हात सिधा, हात सिधा सिधा, अझै उता, अझै उतासम्म।
अब पछाडि हजुर, उता हजुर।
हजुर।
ए
ल अब यताबाट, यताबाट, अब यहाँ जानुहोस्, यहाँबाट फेरि उता।
अब पछाडि हजुर। अच्छा धन्यवाद, यो बडा रमाइलो छ हजुर यो त।
हात सिधा राख्ने। हो ल ल, ल
हाँ सिधा हजुर, बस। अच्छा है, बडा रमाइलो छ हजुर।
हो ल।
ए दाजु यो के छ हजुर? यो के छ
यो चाहिँ हामीले यसलाई ब्याटल रोप भन्छ होइन।
हजुर?
हो, अहिलेको लागि चाहिँ हामीले यो तान्नको लागि प्रयोग गर्छौँ होइन।
अच्छा,
हो, यो सिधा राख्छौँ, सिधा राख्छौँ।
यो अघि हलो जोतेको जस्तो त्यो अलि यो लगाएपछि ट्र्याक्टर जोते जस्तो हुन्छ होइन हजुर, टेलर।
हो, अब चाहिँ यिनीहरूबाट पानी ताने जस्तै यो भार तान्ने यहाँबाट।
अच्छा, त्यहाँबाट तान्ने।
तपाईँ यसरी ताने पनि भयो, बसेर ताने पनि भयो।
अच्छा
तान्नुहुन्छ?
भयो हजुर, बडा थकाइ लाग्यो हजुर, बडा थकाइ लाग्यो, बडा रमाइलो भयो हजुर, बडा खुसी लागेछ हजुर। धन्यवाद हजुर।
ल ल ल।
एकचोटि हजुरसँगै गला मिलाउँछु हजुर, गला मिलाउँछु। जय रामजी की हजुर। हिमालय रोडिजको पहिलो विजेतासँगै हजुर गला मिलाउन पाए, बडा खुसी लागेछ हजुर। एकचोटि फोटो खिचिदिन्छ। हे सँगै आएको फोटो खिचा त। जोगिन्दर बोले प्रणाम जी,
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।